क्या 3 लाखको ब्याग हो यो। आज आदो देशका भनेर के छ भनेपछि तर ओकेन्की देशका भनेर यो चस्मा चाहिँ किन लाग्यो भने रोइरहेको सुनेको होइन। हाई गाइज, आज चाहिँ मेरो बुढामा सपिङ गराएको होइन। यो चाहिँ कति हजारको ब्याग भन्दाखेरि क्या 3 लाखको ब्याग हो यो। लगाइरहेको चस्मा पनि भर्खरै किनिदिएको बुढाले, यो पनि 1 लाखको चस्मा। मलाई बेला रोइ रोइ मागेको, नभए किन्दिनँ भन्ने थियो। अनि पुरा भिख माग्न बस्छु, अनि मलाई त जसरी पनि किनिदिनु पऱ्यो भनेर म अनि बसेको, बल्ल किनिदिएको। यसरी रुनुपर्छ केटीहरू बुढासँग, नभए दिँदैन तिनीहरूले हामीलाई, एकदम स्वार्थी हुन्छ, रुनुपर्छ।
अनि अरू के छ?
अरू के भइगयो, कस्तो देखाएको छु म चस्माले।
अरू के भन्नु छ? बुढोको च्यानलमा सब्सक्राइब गर्दै भन्नु,
Thank you बुढो, रोइ रोइ मागेको तोहफाको लागि।
सब्सक्राइब गर्दै भन न।
Subscribe his channel. Thank you. Arigatou gozaimasu.
अनि तिमीले अहिलेसम्म सिकेको जापानिज वर्डहरू के के हुन्?
Sayonara. आज सिकेको खाना कस्तो भयो, कस्तो भएको छ भनेर सोध्नुलाई चाहिँ आज आदो त्यसका भनेर सोध्छ। अनि त्यसपछि अनि सन्चै छ, मिठो छ भन्नलाई सोही सो सुई के सुई ओइसी हो, सरी सरी ओइसी सुनमासेन सुनमासेन ओइसी भन्छ।
मिठो छ, मिठो छ भन्नुलाई ओइसी ओइसी।
त्यसपछि ओइसी भन्छ। अनि त्यसपछि त्यहाँबाट सन्चै छ भनेपछि तर ओकेन्की देशका भन्नुहुन्छ। अनि सन्चै छु भन्नुहुन्छ, गेन्की देश भन्छ है, ओ मात्र हटाउँछ, अझ हटाउँछ। अनि त्यसपछि अरू धेरै कुरा सिकेको थिएँ, बिर्सिसकेँ।
अनि अरू बाँकी? अरू बाँकी?
अब पछाडि बोल्दा थाहा हुने थाहा छैन,
अरू अहिलेसम्म जापान आएर यहाँ आएर के के सिक्यो त?
त्यति हो सिकेको।
अरू के सिक्यो होइन?
अनि एकदमै धेरै भयो खानालाई, म खानै सक्दिनँ होला नि। ओसुकी भन्ने रहेछ, त्यो त पुरा झुन्डिसक्यो होला, धेरै खाएर क्या, खाएर मोटाइ पनि सक्यो, त्यो धेरै खाएर त्यति चाहिँ याद आउँछ कि खाने पछि बोल्दा हुन्छ नि त, लिएर आएको त्यति।
अलि अगाडि छ।
अनि अहिले चाहिँ
अहिले हामी कहाँबाट फर्केको त त्यो पनि भन्दैन न।
हामी अहिले 3 लाखको ब्याग र 1 लाखको चस्मा किनेर फर्केको हो। चप्पल चाहिँ किन्दैन, फेरि अर्कोचोटि फेरि रुनुपर्छ, रुनुपर्छ भयो नदेखाउनु।
अहिलेको लागि यही काफी छ नि।
अहिलेलाई यो बिहेमा किनेको हो, त्यहाँदेखि मैले आफै किनेको यो पनि 2 लाखको चप्पल, बिहेमा किनेको चप्पल त्यो लगाइरहेको छु। माया लगाएर आएर बुढा किनिदिन्न अर्को चप्पल भन्थ्यो, किनिदिँदै किन्दैन क्या, फेरि रुनुपर्ने भयो कि। यो चस्मा चाहिँ किन लाग्यो भने रोइरहेको आँखा सुन्नेको होइन। यो चाहिँ धेरै रुनु परेन चस्माको लागि, ब्याग किन्दैन किन्नको लागि सबै अँध्यारो भइसक्यो।
बुढी अँध्यारो भइसकेको छ। अँध्यारो भइसकेको छ। अनि अहिले आज हाम्रो प्रोग्राम के छ त? अनि त्यो प्रोग्राम पनि भनिदिनु।
आज एकजना दिदीको बर्थडेमा हामी जाँदैछौँ।
दिदी कि बहिनी?
जेम्सको चाहिँ बहिनी, मेरो चाहिँ दिदी। त्यो दिदीले मलाई दिदी भन्यो भने हुन्छ भनेको छ कि, त्यही भएर म दिदी नै भन्छु, किनकि उहाँ दिदी नै हुनुहुन्छ नि त। I respect everyone, तपाईँ जस्तो होइन।
लास्टमा आएर मलाई फेरि दोष लगाइदियो होइन?
हो क्या बस्कर
अनि म सोध्छु नि त अझै तिमीलाई कस्तो लागिरहेछ जापान?
सोध्नु। जापान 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 जस्तो लाग्यो।
बुढोसँगको जापानको लाइफ कस्तो भइरह?
यस्तै भइरह्यो, घुमेको छ, हिँडेको छ, कामकाज छैन, कहिले काम गर्ने हो भने थाहा छैन,
कहिलेदेखि सुरु गर्नु त काम?
काम थाहा छैन, अर्काको भाँडा माझ्नु जानुपर्छ। के मजा आउने होइन, अर्काको भाँडा सामान्य त्यो चस्माले, 1 लाखको चस्माले अलिकति नाकमा बसिरह्यो, टाउकोमा राख्छ है 1 लाखको चस्मा।
अहिलेसम्म रमाइलो छ होइन? काम गरेपछि फेरि ओरिजिनल काम गर्न सुरु गरेपछि ओरिजिनल जापान थाहा हुन्छ है बुढी। कसै भन्छन् मान्छेहरू, तर मलाई त त्यस्तो लागेको छैन। मेरो बुढी पनि त्यस्तो हुन्न होला हो, त्यस्तो गाह्रो हुन्न।
लाउनु तपाईँको भिखारीको चस्मा।
पहिला स्टुडेन्टमा आउने बेला पो अलिक गाह्रो हुन्छ, त्यो कोही हुन्न, कोही चिने हुन्न होइन। अब त आफ्नै बुढा, किन डर, किन टेन्सन, हो कि नै? चस्मा लाउ न, आँखा सुन्नेको देखेछ अघि, रोएर खुब रोएर होइन, आँखा सुन्नेको देखेछ।
मैले क्रिम लगाएर सेट गरिसकेको छु।
लाउ न थोरै।
न के
नलाउने? पैत्रिक रोगको रोइ भएर 3 लाखको ब्याग किनिदिएको, चस्मा पनि 2 लाखको किनिदिएको, रोएर आँखा हेर्नु, आँखा हेर्नु, आँखा हेर्नु।
3 लाखको ब्याग, 3 लाखको ब्याग फेरि भित्रको होइन, बाहिरको काट आएको। कहाँ हामी जाने?
हामी जाने ओ त्यो।
बहिनीहरू पहिला के तिमी जुस खानु भएन?
खाँदैन म, अब भयो।
ओके।
खानु होला बेला दिँदैन हामीलाई, तल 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 प्याल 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 भएको बेला दिँदैन।
त्यो म्याङ्गो जुस खाउँ त।
त्यो एकदमै हुन्छ नि, खाएर पनि पेट मरिसकेपछि खान्छ, जाऊँ न त।
म्याङ्गो जुस खाउँ त है।
खाइहाल, म यहाँभित्र खाने कि बाहिर?
तिम्रो फेभरेट म्याङ्गो जुस खाइहालौँ नि। के कसो?